काठमाडौँ 1मा रासपाकी रन्जु दर्शना विजयी भएकी छिन्। रन्जु दर्शनाले 15,455 मतसहित विजयी भएकी छन्। काङ्ग्रेसका उम्मेद्वार प्रबल थापाले 6,364 मत ल्याएका छन् भने त्यसै तेस्रो स्थानमा राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका रविन्द्र मिश्रले 3,972 मत लिएर आएका छन्। यस्तै एमालेका मोहनराज रेग्मीले 1,618 मत ल्याएका छन्। यसअघि 2079को चुनावमा उनीहरूले काठमाडौँ 5बाट स्वतन्त्र उम्मेद्वार बन्दा 600 मत ल्याएकी थिइन्। त्यसअघि 2074 स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी पनि दिएकी थिइन्। उनी 23,439 मतसहित तेस्रो स्थानमा भएकी थिइन्। 2081मा उनी विवेकशील साझा पार्टीको पहिलो महाधिवेशनबाट महासचिवमा निर्वाचन भएकी थिइन् भने पछिल्लो समय उनी विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकीकरण हुँदा सङ्घीय नेतृत्व मञ्च हुँदै केन्द्रीय कमिटीमा सदस्य समेत मनोनित भएकी थिइन्। उनीहरूलाई सबैले बधाई दिएका छन् भने रन्जु दर्शना पनि पहिलो सांसद भएकी छिन् 2082को। त्यस्तै गरेर दोस्रो नम्बरमा विजय भएका छन्। काङ्ग्रेसले पनि खाता खोलेको छ। मुस्ताङमा योगेश गौचन विजयी भएका छन्। हिमालपारीको जिल्ला मुस्ताङमा नेपाली काङ्ग्रेसका योगेश गौचन थकाली विजयी भएका छन्। गौचन 3,307 मतसहित विजय भएका हुन् भने उनीका निकटतम प्रतिद्वन्द्वी एमालेका इन्द्रधारा विष्टले 1,806 मत ल्याएका छन्। गौचन विघटित प्रतिनिधि सभा सदस्य थिए। उनी काङ्ग्रेस नेता तथा पूर्व मन्त्री रोमा गौचनका छोरा पनि हुन्।